गोलेहरूकोदेखि मुनिबाट उता पारी के भोटे।
भोटेका।
ग्यामरल्यान्डमा त फर्स्ट रेकर्ड राखियो त, फर्स्ट रेकर्ड राखियो त कोही पनि नआइकन। अब चाहिँ कसले भन्छ रहेछ मलाई अरे कोही पनि किन आएन भन्दै। फर्स्ट रेकर्ड राखियो त। हस्, नमस्कार। हजुर, आइपुग्यौँ त अनि। सेवा, नमस्ते नमस्ते। हजुर, समयमा आइपुग्नु भएछ, धन्यवाद। बिहान आएपछि त हल्ला र हल्ला हुँदो रहेछ त यहाँ त साह्रो गर्मी। अब यो चाहिँ धर्म गरेको है, यो आगो यो फुकेर। स्याबास बुढो। हाम्रो ग्याम्बरल्यान्डमा अब धुनी ताप्नुपर्छ। के पो माघे सङ्क्रान्तिको उपलक्ष्यमा। धन्यवाद। यहाँ बहिनी दामी गर्नु हुँदो रहेछ है। ल, नेपालमा चिर्नु भएको थियो कि थिएन? यहाँ आएर चिर्नु हुँदैछ त।
उता गाडीमा खै, गाडीमा।
थाहा छ नि। तपाईँहरूले त एउटै नाम राशि भयो त। दाजु, अहिले फेरि धेरै बाल्यो भने पनि कराउनु हुँदो रहेछ त। होइन, धेरै बाल्नु पनि नहुँदो रहेछ झन् जाडोमा होइन। ए, साटो फेरो गर्नुभएको? ल ल ल, त्यसो भए चाहिँ अब त्यता पनि मिठो खानु पाइने।
अघि चुलो बनिसक्यो ल्याएर।
माइती राजाको ठिक छ पारा। आमै झन्डै यत्तरीको हुँदैन दाजु, यता त गाडीतिर जाँदो रहेछ। ए, यो चाहिँ उचाल्नु नि मिल्ने होइन? हजुर, ठिक छ, यो ठिक छ।
ठिक छ नि बहिनी यो?
हजुर, भरे पानी पऱ्यो भने भित्र लानु पनि मिल्यो। हाम्रो ग्याम्बरल्यान्डमा चाहिँ आज यस्तो हुँदैछ है माघे सङ्क्रान्तिको रेडी। कस्तो मजाले बलेको पानी पऱ्यो भने।
पुरै दिदीमा।
यो ठिक लाग्यो, चुल्हा पनि चाहिएन, मजाले पनि पाक्ने है।
यो वास्तवमा अघि मासुसँग चाहिँ त्यो अदुवा चाहिँ भुट्नु बल्ल वाचिपाको फ्लेभर आउँछ।
हो नि। यो खास खास हामीले पहिले पहिले त चिकन बिरयानी नै होला क्या, अहिले पो वाचिपा भने है।
हजुर, के भन्नुभयो?
चिकन बिरयानी नै होला पहिले चाहिँ।
चिकन बिरयानी तर अब
आया, खानु त पहिलेदेखि जानेको नि हाम्रो पुर्खाहरूले।
त्यो अदुवा चाहिँ लगाइदियो।
खै तिते त अनि तितै छैन त।
तिते लास्टमा हो नि बहिनी, अहिले त कहाँ तिते लाउँछ र बहिनी?
हजुर। यसलाई भन्छ वाचिपा। वा भनेको कुखुरा
के भनेको?
चिरिप्पासँग खाने भनेको।
हात चाहिँ
खोर्सानी चाहिँ पक्का लाउनु भएछ है, अझै सामान थुप्रै छ। कतिको बिक्री हुँदैछ यहाँ त, व्यापारी हुनुहुन्छ कि क्या हो तपाईँहरू त? खाएर यति ठिक्क पारेको छु।
त्यो कति यहाँ आउँदा ढिलो हुन्छ ल, तलै गर्नुपर्छ ल तपाईँ।
यो छुटाउनु पर्ने अरे भाइ।
सबैलाई माघे सङ्क्रान्तिको शुभकामना। म चाहिँ कोषाध्यक्ष परेँ। तपाईँहरूको आजको एटेन्डेन्सको लागि म अहिले पैसा त्यो ड्रिङ्क जहाँनिर स्टल छ त्यहीँनिर म त्यहाँ हुनेछु। तपाईँहरूको एटेन्डेन्स त्यहाँ लेखाइदिनु होला। प्लस त्यहाँनिर अनि एटेन्डेन्स दिँदछु। तपाईँहरूलाई थाहा छैन भने म चाहिँ ड्रिङ्क स्टलको छेउमा त्यहाँनिर तपाईँहरूको एटेन्डेन्सले चाहिँ गर्ने हुनेछु।
आगो राम्रो छ, तातो है। ओ तातो।
अनि साथमा आजको लागि ड्रिङ्क्स तपाईँहरूलाई यहाँ छ।
ए तालु नमस्कार नमस्कार नमस्ते तपाईँहरूलाई नमस्ते।
सफ्ट ड्रिङ्क अनि पानी चाहिँ त्यतिकै लिन सक्नुहुन्छ।
हजुर
वाइन, विस्की अनि पानीहरू
नमस्ते नमस्ते
के कति कन्फ्युज गर्नुहुन्छ त्यो अनुसारको मूल्य तिरेर लिइदिनु होला।
नमस्ते
Thank you very much.
नमस्ते नमस्ते तपाईँहरूलाई welcome. हाम्रो यलेदुङ मनाउन आइएको छौँ।
ह्याप्पी यलेदोङ माघे सङ्क्रान्ति पनि हजुरहरूलाई खुसी लाग्यो आउनुभयो।
सेवा भाउजू,
हाम्रो रेडी यसरी हुँदैछ, पाक्दैछ। वा चिप्पा, सेलरोटी, तिन पाने अनि सबै चिज। चिया हजुर आउनुहोस्, यता छ हजुर चिया। तपाईँहरूलाई सेवा नमस्कार।
यसको चाहिँ 4 पाउन्ड भयो।
नमस्ते हजुर, हुन्छ थपी चाहिँ दिनुहुन्न। नमस्ते सेवा।
सेवा नमस्कार नमस्कार
नमस्कार नमस्कार मामाजी।
नमस्कार,
हजुर welcome, happy यलेदोङ, happy Maghe Sankranti. हजुर यता रेडी हुनु हुँदै रहेछ। आहा, खानेकुरा त यता पो धेरै धेरै रहेछ। दाजु ह्याप्पी यलेदोङ, बहिनी ह्याप्पी यलेदोङ,
ह्याप्पी यलेदोङ,
ह्याप्पी यलेदोङ सोल्टिनी हजुर यलेदोङ माघे सङ्क्रान्ति।
हाम्रो किराँत राईहरूको नयाँ वर्ष 5086को हजुरहरू सम्पूर्णलाई शुभकामना।
हजुर। धन्यवाद हजुरलाई पनि।
सेलरोटी आलु
अहिले नाच्नुपर्छ, तरुल खानुपर्छ।
सेलरोटी।
खापाको
त्यो भएन दिदी।
हजुर
पर खाइसक्नु भएछ कस्तो अहिले हतार पतार।
भगवान्लाई यो गुन्द्रुकको अचार, तिलको मुराईको लड्डु, यो तिलको लड्डु, को चाहिँ छनुवा जाँड, छनुवा जाँड हजुर।
ठुलो कुरो हो।
सेल्फ हेल्प है यहाँ चाहिँ बनाउने चाहिँ
के अरे दाजुले त खाँदिनँ भन्नुभयो, भर्खर भर्खर लिएको, म खाँदिनँ।
अघि लिनुभयो। ए हजुर।
सेवा नाना सेवा आरामै हुनुहुन्छ? र कति पछि पो भेट भयो हाम्रो त, कति पछि पो भेट भयो नि त।
कति बेला अघि नै आउनुभयो क्या?
सेलरोटी यता हो बहिनी, त्यता हो हजुर।
खानु ल्याउनु।
यो चाहिँ सुप है, पुरा आज त सुप घरि के घरि के बहिनी कतिको राम्रो हुँदैछ अरे।
रोटी सो फार सो गुड दिदी, राम्रै हुँदैछ, तर ग्यासले अलिकति धोका दियो। हुँदैन त्यहाँ।
कस्तो राम्रो भइरहेछ।
गर्नु के उहाँलाई स्टार्ट गरेको त्यो पछि
उहाँहरूले सुप बनाइसक्नु भएको छ, मिठो छ। नमस्ते ह्याप्पी, नमस्कार नमस्कार, ह्याप्पी यलेदोङ, ह्याप्पी यलेदोङ। हजुर नमस्कार, ह्याप्पी यलेदोङ हजुर हजुर, ह्याप्पी माघे सङ्क्रान्ति, ह्याप्पी यलेदोङ। नमस्ते बाबाजी, ह्याप्पी यलेदोङ, नमस्कार हजुर, खुसी लाग्यो सबैजनासँग भेट भयो, खुसी लाग्यो। यहाँ चाहिँ हाम्रो चुल्हा छ यता चाहिँ। ह्याप्पी यलेदोङ, ह्याप्पी माघे सङ्क्रान्ति, खुसी लाग्यो। यहाँ चाहिँ के हुनुहुन्छ यता पनि? आमामामामा, तिन पाने त ओडायाङ रहेछ।
खाउ बेला
खाउ बेला देमका बेला ठेमा छामै छामै
देमका पाने सिम पाने अनि आराखा
आराखा सिमपाने सिमका
के देम हाङमा।
तिन पाने रक्सी, तिन पाने रक्सी बोडलमा। हजुर सेवा नमस्कार हजुर। ओडायाङ तिन पाने रक्सी हजुर, रक्सी पार्नु हुँदैछ यहाँ।
खासै मैले पारेको है यहाँ, यो मैले चाहिँ पारेको।
यो तल्लाको उसलाई चाहिँ नाम चाहिँ के भन्छ?
यसलाई? यसलाई फसी, रङ्गेमा, बाता।
होइन, फसी, यङ्गेमा
भन्छौँ हामी चाम्लिङ भाषामा।
फुङ्गा, फुङ्गा। फुङ्गा चाहिँ नेपाली। नेपाली। हजुर। अनि बाता, अनि यो बेर्नेलाई के पो भन्छ? कपडालाई पगाहा। अनि मुनिकोलाई पनि पगाहा नै खाना? ओको सरुङ, ओको सरुङ। हामी चाहिँ फुङ्गा भन्छ।
अनि रक्सी चाहिँ
रक्सी
भित्र पो त। भित्र पो हुन्छ त नानीमा। के म यो चाहिँ सरङ भन्छ। होइन त? सरङ। यङ्गेमा हिँडे। अनि हिँडेको चाहिँ खोसी।
मान्छेले त मैले त साइडबाट पाइप लाएर पनि निकालेको थिएँ।
के
अरे, यङ्गेमा।
यङ्गेमा।
माथिको पानी लगाएको
बाता, बाता।
भित्रको पैनीलाई।
यसलाई चाहिँ के भन्छ अरे?
सरङ।
चाम्लिङ भाषामा
सरङ, अनि ओको वाबुक। वाबुक, हजुर। अनि ओको चाहिँ कठुवा, कठुवा, हजुर।
पेरङ्गी।
ओको पेरङ्गी, हजुर।
हो, त्यही भएर तपाईँ पछि लाग्नु पर्छ।
ओको चाखेन।
पछि लाग्नु सबैमा।
मकैलाई, ओकोलाई चाखेन।
चाखेन।
मकै होइन त?
तर पछि लाग्नु भनेर यसो
आफ्नो भाषा हुन्छ नि त। हजुर, उहाँ पनि म जस्तै क्युरियोसिटी हुनुभएको उहाँ हुनुहुन्छ। हजुर।
रमाइलो लाग्यो, यो त कमाउनु लगाएर कमाउनु।
भयो है यो।
कुन चाहिँ? यो रक्सी पार्ने?
म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्योभन्दा अगाडि हाम्रा दर्शक तथा
आउनुभयो। ह्याप्पी माघे सङ्क्रान्ति बाबा। हजुर।
हामी मकर नुहाउन सुरु गर्नेछौँ।
यलेदुङको शुभकामना। हजुर। 5000, हजुर, 5086 होइन बाबा? कि कति हो? 5086 जस्तो लाग्छ मलाई त। हजुर।
यहाँ आइदिनु पर्यो सबैजना।
होइन, अब
सबैजना यहाँ अगाडि आइदिनु हुनको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज चाहिँ हामी किराँतीहरू, हामी हाम्रा पुर्खाहरू चाहिँ धेरै चलाक, धेरै चाहिँ धेरै अगाडि भएको भन्ने बुझिन्छ र आज यसरी इस्वी सम्वत 2000 र आज माघे सङ्क्रान्ति पनि हो। आज माघे सङ्क्रान्तिको विशेष चाहिँ आजदेखि जाडो समयलाई सकेर हामी अर्को न्यानो समय चाहिँ आजदेखि भित्रिने भएको हुनाले हामी माघे सङ्क्रान्ति मनाउँदै आएका छौँ। र आज चाहिँ विशेष गरी हाम्रा पुर्खाहरूलाई सम्झने र आशीर्वाद दिने र गएको वर्षहरूभन्दा आउँदो वर्ष चाहिँ हामी सबैजना सुखी रहौँ र स्ट्रङ रहौँ भनेर चाहिँ हामी मनाइने गरिन्छ। र यही सिलसिलामा आजको हाम्रो कार्यक्रमको दुई फेजमा रहेको छ। प्रथम फेज चाहिँ हामी आज मकर नुहाउने गर्दछौँ। अनि मकर नुहाउने भनेको चाहिँ आजदेखि हाम्रो वेदर चेन्ज हुन्छ र हामी चाहिँ त्यसै गरी हामी चाहिँ हाम्री प्रकृति पूजक भएको भएर हामी आज मकर नुहाएर हाम्रो आजदेखि चाहिँ जाडो गयो, जाडोदेखि हामी बाँचियो भनेर हाम्रो पुर्खाहरूले जसरी पहिले मनाउनुहुन्थ्यो, त्यही सिलसिलामा आज मनाउने हामी गर्दछौँ। र आजको यसको पहिलो फेजको हाम्रो मकर नुहाउने काम चाहिँ यहाँनिर हाम्रा हुन्छ धामी। हामी किराँतीहरू हामी प्रकृति पुज्छौँ र प्रकृतिको साथसाथै हामी पुर्खाहरू, श्री रत्न बुइपालीज्यू, अनि त्यस्तै गरी श्री दिलबहादुर राईज्यू, उहाँहरूले हजुर सबैलाई टीका लगाइदिएर हजुरलाई आशीर्वाद दिनुहुनेछ। र त्यस पश्चात भने हामी, जाडो छ, जाडोको समयमा निकै भोक लाग्ने गर्दछ। हामी खाजा तयार भइसकेको छ, हामी खाजा लिनेछौँ। खाजा लिइसकेपछि हाम्रो छोटो फर्मल कार्यक्रम हुन्छ।
यो फर्मल कार्यक्रम सकिसकेपछि चाहिँ हामी आज विशेष गरी आगो ताप्दै र खिर पानीहरू खाँदै हामी बस्नेछौँ 5 बजीसम्म र त्यसपछि चाहिँ हामी खाना खाएर घर जानेछौँ। यहाँहरू सम्पूर्णलाई यहाँहरूको उपस्थितिको लागि म धेरै धेरै धन्यवाद भन्दै म हाम्रा आजको यस कार्यकारी अध्यक्षज्यूले यस मकर नुहाउने विषयमा छोटो उहाँलाई जानकारी तथा उ गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु।
आज यलेदोङ 5086 हामी मनाउन यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम हाम्रो सधैँ मुद्दुमी संस्कारमा माथि बस्नुहुने अथवा अगुवाई गर्नुहुने हाम्रो नाक्सिङज्यू, त्यस्तै आजको हाम्रो एकदम ज्येष्ठ नागरिक रत्न राईज्यू अनि सम्पूर्ण कार्य समितिका पदाधिकारी, म सेवा
खाना तयारी छ। यो हटभित्र, देब्रेतिरको हटभित्र जानुहुनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु र त्यसपछि त्यहाँ गएर खाजा लिनुहोला हजुरहरूले।
खानु जाऊ, खानु खानु, भित्र खानु,
खाजा खानु गइहालौँ।
नमस्ते तपाईँहरूलाई।
यहाँहरू सबैजना जो जसले मकर नुहाइसक्नुभयो र हाम्रा पुर्खाहरूको आशीर्वाद लिइसक्नुभयो, यहाँहरू अगाडि आएर खानामा घिउ लगाइदिनु हुनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। खाजा खाइसकेपछि हामी छोटो औपचारिक कार्यक्रम गरेर आजको हाम्रो दिनलाई शुभ दिन बनाउने नै छौँ भन्दै जो जसले सक्नुभएको छ यहाँहरू सम्पूर्ण यता
नमस्ते, कति लामोमा भेट्यो भने
लागिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
कहाँ जानुभएको थियो?
नेपाल आएर फेरि बिरामी भयो।
ए हो, ए हजुर।
हाल पनि छ, खबर पनि छ।
आइपुग्नु भयो? ल ल ल, welcome UK पनि।
अलिकति टाइम लाग्छ हजुर, पानी यो
यो चाहिँ ढुङ्गे धारा होइन?
हजुर, त्यही भएर।
हिपी धारा, हिपी धारा।
हजुर, दामी।
हजुर।
यो सगरमाथाको पानी हो।
हजुर, दामी।
हजुर मामा, घुमेर आउनु आँटेको मामा।
खिचिनु नि, म पनि जान्छु। हराउनु दाजु त कता हराउनु हराउनु।
दाजुको खिच्नु भएन, दाजुको खिच्नु भएन त नि।
हजुर, मजाले नुहाउनुहोस् है। हजुर, भरे दाजुले फेरि गाली गर्नु होला नि, किन ननुहाएको भनेर।
ल, ठुलो ठुलो हुनु, आशीर्वाद दिने भयो।
छाछी आपा वर्षाको छाछामा चिया पा वर्षाको पाउती गरेछ। कहाँ भर्छौँ, कहाँ भर्छौँ अनि
नुहाउनुहोस् है मजाले।
हजुर, अघि पानी लाउने काम भन्नु।
जिउ ननुहाए पनि मान्छे मजाले नुहाउनुपर्छ। हजुर हजुर।
राम्रो नुहाउनुहोस् है भाउजू।
हुन्छ, लु पानी पिउनुहोस्।
यहाँ दाइ र तपाईँ सँगै हुनुहुँदो रहेछ। ल अब पर्खिने पनि बेला भयो है।
हुन्छ।
उतापट्टि पनि।
नवीन भाइ, यो सगरमाथाबाट पानी आउँदैछ।
तपाईँहरू आइदिनु है। आज त यो त के हो?
अनि भाउजू कस्तो भयो त आजको नुहाइ?
लाइन बस्नुहुन्छ? हजुर, एकदम अहिले त जस मकर नुहाइ राम्रो भयो।
मकर नुहाइ
अनि अहिले चाहिँ जस अब यता फेरि खाना खान्ते पिने गरे, पानी रह्यो, खुसी लागेको छ।
खानते पिनेमा पनि क्यु लाग्दै पनि गरौँ अब।
हजुर, यता है यसो गर्नु होला।
आजको यहाँको भेला चाहिँ यस्तो छ। वेदर पनि ठिकै भएको छ, साह्रै पानी साह्रै नराम्रो पनि भएको छैन।
अघि त पानी परेको थियो, अहिले चाहिँ ठिक।
हामी अझै कार्यक्रम हुँदैछ अझै।
ए
ल भाउ, त्यो भनेको रेकर्ड नै हो नि त नि।
रेकर्ड हो, यहाँ हेर्नु न।
ए
अरे बस्नु त।
फेरि रिवाइन्ड गर्नु मिल्दैन है।
हजुर, रेकर्ड भइरहेछ, धन्यवाद। म भित्र गएर खिच्छु ल। हजुर, भित्र आउनु है। बस्यो म अहिले। धन्यवाद। यो चाहिँ हाम्रो प्रसादको लाइन, प्रसादको लाइन छ यहाँभित्र। प्रसाद सेलरोटी, तातो तातो यहीँ पकाएको सेलरोटी है यो चाहिँ। फेरि ए फापरको पनि रोटी बनाउनु भएकोमा धन्यवाद। तिल लड्डु, आराखा, आराखा हिँगे।
यो के अरे सातो लगाउने।
आज त खानै पर्छ त्यो त, प्रसाद प्रसाद हो, प्रसाद हो है, प्रसाद हो, लिनै पर्छ।
हजुर नमस्कार तपाईँहरूलाई है।
नमस्कार, ह्याप्पी यलेदोङ।
त्यसलाई एकछिनमा गर्नु पर्ला सर।
खानु न यो तिन पाने, लिनुहोस् न, तातो। आज तिन चुलामै बनाएको। यहाँ छ नि यस्तो फेरि। आहा, वाचिपा। पाउने लाइन बसिरहेको छ है खासै। अलि अलि चानेको मिठो छ। एकदम चाङ्गेको हिँगे। अनि त्यहाँदेखि भन्नु न, म पनि थप्छु। अनि के हो? तिन पाने हिँगे लै लै ए मै हुँ ए हामी खोटाङ्गे। जाऊ जाऊ। आलु भोटाङ्गे होइन, म त्यहाँ लाइनमा थिएँ हौ।
ड्राइभिङ गर्नुपर्ने छोरा मात्रै हो।
हेर्नु न, म यहाँ लाइनमा छु। हेर्नु न, म लाइनमा छु,
उफ्रियो भने त म बोतलमा हालेर लान्छु है अहिले।
लाइनमा छु क्या।
ओहो, पदम भाइ नमस्कार। हाम्रो विशालहरूले बोकेर आउनु भयो रहेछ नि।
अनि कहाँ दुई दुईवटा चिज
ल, हाम्रो पदम भाइ आउनु भएको छ आज फेरि यहाँनिर, खुसी लाग्यो। अस्ति यलेदुङमा आउँछु भन्नुभएको थियो, अनि भरे तपाईँको प्रोग्राम छ अरे। खुसी लाग्यो भए आउनुभयो, विशालहरूसँग आउनु, विशाल र नलसँग। हुन्छ, म पनि एकछिनमा आउँछु। यो चाहिँ दामी छ है। चेस।
यो
अब साथीहरू।
हजुर नमस्कार। ए हजुर दिदी हजुर।
आफै आफै मागेछ।
होइन, सबै एउटै हो।
अनि वाचिप्पा भाइ
तपाईँ चाहिँ
त्यो पनि लिने हो।
के के भन्नुहुन्छ?
होइन, यहीँ लिइसकेको छु। चिचिलो वडा
ए हजुर।
धन्यवाद। हामी के खाँदैछौँ? हामी के खाँदैछौँ? हामीले यी वाचिप्पा अनि ऊ लिइरहेको छौँ।
गुन्द्रुक पनि हालेको छु मैले त। Thank you, happy Maghe Sankranti है, ह्याप्पी
भाइजी, thank you.
एलेसम्बर, धन्यवाद।
धन्यवाद। तपाईँ कुन बेला जानु? जानु ल, जानु।
यही छ, भरे लास्टमा जान्छु।
के के ल्याउनु भयो तपाईँले चाहिँ?
सबै।
यो चाख्नु त कस्तो कडा छ। यो राम्रो छ हौ।
यो त रक्सी होइन?
अँ, कस्तो दामी छ।
यही ठिक छ।
केही खाँदा नि हुन्छ।
यहाँ बस्दा मिल्छ।
राम्रो नि। छोराले खोइ खान्छले अलिकति चाखे हुन्छ, पानी त हो।
अँ, चाख्ने चाख्ने भोट्का, ह्यान्डमेड भोट्का। लाइक वाइन हो यो चाहिँ।
कहिले कहीँ आइराख्ने तिन पानी।
खोटाङ्गे के पो अघि के भोटाङ्गे भन्नु थियो, नभन्ने।
होइन, यो लिनुहोस् न।
हजुर हजुर।
उभिएर खान्छु।
हजुर हजुर, हुन्छ हुन्छ।
हो त, पानी, सिमसिम पानी भन्नुपर्छ।
टोपी लगाऊ।
ल, हो, गुड,
टोपी नलाई। हुन्छ, टोपी लगाऊ।
छ टोपी? लाउ न त। हजुर। बाबाले भनेको मान। ल।
हरिशक्ति।
Thank you, माइती राजा आइदिनु भयो। अनि हजुर, यो चाहिँ अनि यहाँ चाहिँ साल्पादेखि, साल्पाको पानी है, यहाँ यसरी आउँछ। हजुर, साल्पाको पानी एउटा। हजुर, हस्, धन्यवाद। हजुर, हजुर। अनि यता भित्र पो जानुपर्छ। हजुर, माइती राजा, सिधै त्यता जानुहोस् न है। हजुर, त्यहाँ। हजुर, यसो चढाउनुपर्छ।
लाई के राम्रो गाई चौतारीमा फेरि
पनि भेटौँ है चौतारीमा। छ्यामा खै हुरुर भन्ने त।
आराका चुपै। हो, तिन पाने माया लाउँ भने यसै दिन जाने। ए लाई लाई हो, रक्सी तिन पाने माया लाउँ भने यसै दिन जाने। यसै दिन जाने, माया लाउँ भने यसै दिन जाने। ए लाई लाई हो, आफल्यो झुपै, छामु सायुङ आराका चुपै, आराका चुपै, छामु सायुङ आराका चुपै। आराका टाङ्गे, भन्छ हामी खोटाङ्गे, आलु भोटाङ्गे, कोला भन्छ हामी
राम्रो खै त? राम्रो, सर्दा चिप्लो।
होइन, चाहिँ लाई लाई के राम्रो गाई चौबारीमा, फेरि पनि भेटौँ है चौबारीमा, चौबारीमा, फेरि पनि भेटौँ है चौबारीमा।
आज भोटाङ्गे, आज रक्सी खाएको सबैको।
भोजपुरेको भन्नु न।
त्यसो त भन्नु हुँदैन। त्यसो त हुँदैन। भोटाङ्गेकै हो त।
हजुर।
मुदा सुङ्देले भन्ने हो।
सुङ्देले?
सुङ्देले सुनाइदियो।
यहाँ सुङ्देले दाजु, माइती चेली छु म है यहाँ, होसियार।
85 गइसकेको आधारमा पनि हाम्रा पुर्खाहरू चाहिँ धेरै अगाडिदेखि उत्पत्ति भएर र हाम्रा समयको लेखाजोखा गर्न सक्ने उहाँहरूको क्षमता रहेको हामी प्रमाणित गर्न सक्दछौँ। र त्यस्तै गरी हामी किराँतीहरूको नयाँ वर्ष र माघे सङ्क्रान्ति सँगसँगै मान्ने हाम्रो परम्परा, रीतिरिवाज हामी पहिल्यैदेखि नै छ। र आज यसरी माघे सङ्क्रान्ति तथा येले सम्बत मनाइरहँदाखेरि हाम्रा पुस माघमा निकै जाडो हुने गर्दछ नेपालको सन्दर्भमा, र यहाँ पनि जाडै हुन्छ। र त्यही जाडोको समयमा अब चाहिँ हामी जाडोदेखि बाँच्यौँ है भन्ने, अब हामी जाडो कटियो है भन्ने, अब चाहिँ अब सूर्यले उत्तर दिशातर्फतिर लम्कँदैछ है भनेर हामी खुसी मनाउने हिसाबले हामी माघे सङ्क्रान्ति मनाउने गर्दछौँ। र यसरी माघे सङ्क्रान्ति तथा नयाँ वर्ष मनाउने गर्दाखेरि हामी किराँतीहरू प्रकृति पूजक भएको भएर प्रकृतिलाई पुज्ने र बालीनाली सप्रोस् भन्ने साथसाथै हाम्रा पुर्खाहरू, पितृहरू खुसी रहोस् भनेर हामी एकअर्कामा शुभकामना आदान प्रदान गर्ने गर्दछौँ।
र बेलायतमा निकै यहाँको भूगोलले गर्दाखेरि जाडो रहेको छ। यसरी जाडो रहँदै रहँदा पनि आफ्नो संस्कार संस्कृतिको निम्ति यहाँ सम्पूर्ण बेलायतको विभिन्न ठाउँबाट यहाँहरू धेरै कष्ट गरेर धेरै लामो समयसम्म ड्राइभिङ गरेर यहाँसम्म आइदिनु भएको छ। यसरी यहाँहरूको उपस्थितिको लागि मेरो व्यक्तिगत तर्फबाट साथसाथै किराँत राई यायखा बेलायतको तर्फबाट यहाँहरूप्रति म मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र आज चाहिँ हामीले किराँतीहरूको नयाँ वर्ष यलेदुङमा, त्यसै गरी माघे संक्रान्तिमा हामी हाम्रा मौलिक खानाहरू खाएर र हाम्रा पारम्परिक हाम्रा परम्पराका हाम्रा संस्कृतिहरूलाई झल्काउने हामी गर्दछौँ। र यहाँ आज पनि धेरैजनाले हामी सबै हाम्रा पोसाक नलाए पनि एटलिस्ट टोपी लाएर अथवा बल्छी ओढेर आउनु भएको छ। उहाँहरूप्रति म हार्दिक कृतज्ञता गर्न चाहन्छु। र नेपालको भूगोलमा हाम्रो खोला विभिन्न भाषिक संस्थाहरूबाट पनि उहाँहरूको मौलिक खानाहरू आफैले सौजन्य गरेर धेरैजनाले आज यहाँ हजुरहरूले पक्कै पनि अघि लिइसक्नु भएको छ। र अझ पनि हाम्रो मेन कोर्समा मौलिक हाम्रो खानाहरूमध्ये भालेको सुपसँग खाना अनि अन्य विभिन्न प्रकारका अचारहरू, किनिमाका तरकारीहरू, त्यस्ताहरू आज हामी मौलिक खानाहरू खाएर हाम्रा नेपाललाई र नेपालको हाम्रा इतिहासलाई र हाम्रो किराँतीहरूको इतिहासलाई हामी आज सम्झने गर्दछौँ। र सम्पूर्णलाई म फेरि पनि यहाँहरूले जसरी आज उपस्थित भएर तथा विभिन्न हाम्रा भाषिक संस्थाहरू र व्यक्तिगत तर्फबाट अनि हाम्रा अन्य उहाँले यलेदुङको महत्त्वको बारे उहाँले संक्षिप्त विवरण प्रस्तुत गर्नुहुनेछ। म त्यति भन्न चाहन्छु। र आज सम्पूर्णलाई यहाँहरू तिनपानी पनि हामी आज यहीँ पकाएका छौँ भनेदेखि त्यस्तै गरी हाम्रा अन्य मौलिक खानाहरू फिटे अनि चोक भुजुवा र तरुलहरू विभिन्न खालका हाम्रा खानाहरू मौलिक खानाहरूले पनि त्यहाँ यसो नाम चढाएर प्रति व्यक्ति यति भन्दै आजको हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा किराँत राई यायखा बेलायतले नवौँ एकता महाधिवेशनले दिएको म्यान्डेट अनुसार हाम्रा 3 जना अध्यक्षज्यूहरू र 3 जना वरिष्ठ उपाध्यक्षज्यूहरू, 2 जना महासचिवज्यूहरू र 2 जना कोषाध्यक्षज्यूहरूलाई टाइम फ्रेमको आधारमा बाँडफाँड गरिने रूपमा हामीले उहाँलाई आमन्त्रण गरेका छौँ। हाम्रा भोगीराज चामलिङज्यू, उहाँ चाहिँ संस्कृति, मुन्धुम, इतिहास तथा मानवशास्त्रका अध्येता हुनुहुन्छ। उहाँलाई अहिलेसम्म हामी उहाँ प्रयास गरिराख्नु भएको छ अरे नेपालबाट, उहाँ अहिलेसम्म आइसक्नु भएको छैन। उहाँलाई अहिले म सम्झन चाहन्छु र उहाँले जुममा आइहाल्नुभयो भने उहाँलाई म सम्बोधन गर्ने नै छु। हजुर, त्यस्तै गरी आजको हाम्रो यस समारोहमा म हाम्रा अतिथिको रूपमा नेपालबाट आउनुहुने हाम्रा गायक श्री पदम राईज्यू, हजुर पनि अगाडि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक गर्न चाहन्छु। पदम राईज्यू।
हाम्रै होला हौ, जुन त उताको होइन होला।
Thank you. यहाँहरू माथि नै एकचोटि बेलायतको तर्फबाट हार्दिक हार्दिक धन्यवाद। बेलायतका उपमहासचिव श्रीमती निता कोइराईज्यू र साथसाथै उहाँका श्रीमान हुनुहुन्छ श्री प्रेम राईज्यूले 25 पाउन्ड सौजन्य गर्नुभएको छ। उहाँलाई पनि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद।
हजुर, त्यस्तै गरी साम्पाङ सुम्लेखाबाट अघि पोक भुजुवाको साथमा एक बोतल रम पनि उहाँले सौजन्य गर्नुभएको छ। उहाँलाई पनि फेरि थप धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी श्रीमती शान्तकला राईज्यू, अघि म माफी चाहन्छु, एक बोतल हुस्की र एक बोतल वाइन गर्नुभएको छ। उहाँलाई पनि म पुनः धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी किराँत राईका यस माङखिम म्यानेजमेन्टका डिरेक्टर हुनुहुन्छ श्री धन राईज्यू र प्रारम्भिक कार्य समिति स्विडेनका अध्यक्ष श्रीमती कल्पना राईज्यूले एक केस पानी अनि एक बोतल ज्याक जोनल सौजन्य गर्नुभएको छ। उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर, त्यस्तै गरी उपाध्यक्ष निलम राईज्यू हुनुहुन्छ, यस संस्थाका उपाध्यक्ष, 2 केस पानी र 2 केस कोक, पेपर प्लेट र एक पेपर प्लेट एक बन्डल गर्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी एक बोतल हुस्की श्री गङ्गाराज राईज्यू हुनुहुन्छ, गङ्गाराम राईज्यू अक्सफोर्ड निवासी, उहाँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। र मेस्टोन निवासी मोबिन साम्पाङ राईज्यू हुनुहुन्छ, उहाँ त्यस संस्थाका हाम्रा सदस्य हुनुहुन्छ।
यो रक्सी।
हेङमावा, हेङमावा। हाम्रो त हेङमावा।
हेङमावा, हेङमावा।
हेङमावा।
मलाई थाहा भएन, दुमी।
दुमी?
हुनुपर्छ तपाईँको भाषा।
हेङमावा नै हजुर।
रेडी, रेडी।
म यो धुवाँ चाहिँ खोल्न सक्दिनँ।
द आराखा भन्छ भन्नु।
अनि यो चाहिँ
राम्रै।